आन्दोलन लिएर माइतीघरबाट बुद्धनगरतिर अगाडि बढेको छ। तपाईँले दृश्यमा देखिराख्नु भएको छ, यहाँ धेरै मान्छेहरू सयौँको सङ्ख्यामा उहाँहरू हुनुहुन्छ र उहाँहरू अहिले समस्याग्रस्त सहकारीको कार्यालयतिर अगाडि बढिरहेको छ। यो माइतीघरबाट देखाइरहेका छौँ र यसरी फरक क्षमताका व्यक्तिहरूलाई शुद्ध लिएर उहाँहरू यहाँ आन्दोलनमा आउनुभएको छ र लामो समयदेखि सरकारले हेरेन, राज्यले सबै सहकारीहरूलाई भागेका सहकारीहरूलाई समस्याग्रस्त घोषणा गरेन भनेर उहाँहरू यसरी आन्दोलनमा आइराख्नु भएको छ। यो दृश्य तपाईँलाई माइतीघरबाट देखाइरहेका छौँ।
74 वर्ष लाएँ।
74 वर्षमा तपाईँ माइतीघर धाइराख्नु परेको छ अवस्था छ।
हजुर,
कति वर्ष भयो सहकारीले तपाईँको पैसा खाएर हिँडेको चाहिँ?
करिब 4-5 वर्ष कति भयो।
कति पैसा खाएर हिँडेको?
मेरो 5-6 लाख कति हो, म्याडमको 45-50 लाख।
यति धेरै पैसा सरकारले यसरी खाएर भाग्दा त तपाईँलाई धेरै समस्या पर्यो होला होइन बुवा?
अहिले त म झन् बिरामी छु, दीर्घरोगी हुँ, मुटुको अपरेसन गरेको, समस्यामा छु, आँखा जचाउन पर्ने छ।
अब सरकार नयाँ सरकार बनेको छ, यत्रो आन्दोलन बनेको भएको, आन्दोलनको जगमा बनेको सरकार, लगभग 2/3 शक्तिशाली सरकार। अब कतिपय सहकारीका पैसाहरू फिर्ता गर्छु भनेर पनि लागिराखेको भन्ने कुरा पनि छ, कानुन नियमहरू परिवर्तन गरेर। तपाईँलाई कतिको विश्वास छ बुवा यो सरकारले चाहिँ तपाईँको पैसा फिर्ता देला भन्ने?
पहिला त अलिअलि आशा लागेको थियो, विश्वास केही पलाएको थियो, तर अहिले छाँटकाँट हेर्दा त 1 लाख मुनिका 10,000सम्मका कोही कोहीलाई पैसा उठाउन सके, अलिअलि गरेर दिने हो, आश त गर्नु भर त नपर्नु भने जस्तो रेस्पोन्स पाइयो।
के भन्न चाहनुहुन्छ सरकारलाई?
सरकारले कमसेकम 7 पुस्तासम्मका सञ्चालकहरूका सम्पत्तिबाट सहकारीकाले नपुगेस् सञ्चालकहरूको 7 पुस्तासम्मको सम्पत्ति लिलाम गरेर भए पनि, लिलामी नोटिस गरेर भए पनि ऋण उठाउने, जग्गा लिलाम गर्ने, घर जग्गा लिलाम गर्ने गरेर भए पनि तिर्नुपर्छ पीडित।
हस् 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 हस्, धन्यवाद।
Thank you.
5 वर्ष भइसक्यो। त्यही भएर हामी बाध्य भएर चाहिँ फेरि आन्दोलनमा आउनु परेको। हस् त।
रकम असुल गरिदिन्छु भन्नुभएको छ होइन, तर सानो सानो बचतकर्तालाई चाहिँ अलिक बढी प्रायोरिटी दिएर ठुलो बचतकर्तालाई चाहिँ अलिक प्रायोरिटी नदिएको जस्तो देखियो। त्यही भएर हामी आन्दोलनको लागि आएको हो।
ठुलो रकम असुलीमा चासो दिएन।
हजुर हजुर, सानो सानो रकम दिएर तपाईँको मिडियामा धेरै नै आएर भनौँ न, अब हामीले चाहिँ रकम बाँड्यौँ भनेर त्यसरी आयो होइन। ठुलो बचतकर्ताले पैसा अहिलेसम्म पाएको छैन।
होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेले तपाईँलाई चाहिँ न्याय दिन्छौँ, जति पनि रकम छ हामी सहकारीको सम्पत्ति लिलाम गरेर पनि असुल गर्छौँ भन्नुभएको थियो।
यस्तो छ, अब त्यसमा निलाम गर्नलाई अब प्रक्रिया उहाँहरूले के गर्नुभयो, काम के गर्नुभयो होइन, अति स्पष्ट त हुनु पऱ्यो नि। त्यो भएको छैन, त्यो काम गरेको देखिएको छैन।
भनेपछि सरकारले तपाईँको रकम अहिलेसम्म असुल गरेको छैन।
छैन छैन, देखेको छैन।
तपाईँको कति हो खासमा यो सहकारीले ठगेको, यो फसेको रकम चाहिँ कति?
कति छ हाम्रो? मेरो व्यक्तिगत कि मेरो व्यक्तिगत त 5 लाख रुपियाँ हो।
तपाईँको
अब हजुर, अनि मेरो सिङ्गल हो, मेरो मात्र 5 लाख हो।
घरको चाहिँ, तपाईँको घरको
तर हामी संस्थामा लगभग 4-5 लगभग 50-60 जना छौँ हामी।
5 लाख हो।
टोटल पैसा चाहिँ तपाईँको अराउन्ड चाहिँ 15 करोड जति छ भनौँ न।
अब सरकारलाई चाहिँ के भन्नुहुन्छ तपाईँ भन्नुहोस् त?
अब चाँडोभन्दा चाँडो यो निचोड आउनु पर्यो, चाँडोभन्दा चाँडो बचतकर्ताले पैसा फिर्ता पाउनु पर्यो।
तपाईँलाई विश्वास छ यो सरकारले तपाईँलाई न्याय दिला, तपाईँको रकम असुल गर्छ भन्ने विश्वास छ?
अब 50-50 छ भनौँ न। पहिलाको सरकारभन्दा चाहिँ काम केही हद भएको छ, तर अब बिचमा अब सायद काम अलिअलि ढिलासुस्ती भइरहेछ, यसलाई चाहिँ अलिक चाँडो गर्नु पर्यो।
भनेपछि भर्खर निर्वाचित हुने बेला, चुनावका बेला विश्वास धेरै नै लागेको थियो, 100% थियो, अहिले आएर 50-50मा भयो।
हजुर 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 हजुर, होइन यस्तो अब विश्वास तपाईँको किन त उहाँहरूले नि तपाईँको धेरै मिडियामा आएर धेरै भन्नुभएको थियो नि त, त्यही भएर त्यही कुरा सुनेर हामीले धेरै विश्वास गरेको।
होइन, सहकारी पीडितलाई त न्याय दिन्छौँ, पहिलो नम्बर 1 नम्बरमा तपाईँहरूलाई चाहिँ राख्नु भएको थियो प्रतिबद्धतामा।
यस्तो हजुर, अब न्याय पाएको भए त हामी यसरी सडकमा आउनु पर्ने थिएन होला नि त।
भनेपछि यो सरकारले पनि तपाईँलाई धोका दिन थाल्यो।
धोका भन्दा नि अलिक अन्धविश्वासमा राखे जस्तो लाग्यो मलाई चाहिँ।
के भन्नुहुन्छ भन्नुहोस् त, प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको यो सरकार छ अहिले, तपाईँले तपाईँका मागहरू पुरा गर्छौँ भन्नुभएको छ,
तपाईँ 3 बजेतिर आउनु मिल्दैन है।
हजुर हजुर।
के भन्नुहुन्छ यो सरकारलाई?
अब यस्तो छ, अब सरकारको कुनै पनि निकायमा गएर काम भएन हाम्रो होइन। म तपाईँको सानेपा पनि पुगेँ, तपाईँको यता पुल्चोक पनि पुगेँ, कुनै ठाउँमा काम नभएर लास्टमा हामी महासङ्घमा जोडिनु पर्यो। त्यही भएर महासङ्घद्वारा चाहिँ उहाँहरूलाई अलिकति प्रेसर हुन्छ भनेर हामी महासङ्घमा जोडिनु परेको हो।
भनेपछि यसरी सडकमा आउन बाध्य हुनुभयो। अब कहिलेसम्म यसै गरी सडकमा बस्ने, तपाईँको के छ तयारी?
न्याय नपाएसम्म हामी
जबसम्म न्याय पाइँदैन तबसम्म।
न्याय नपाएसम्म यसै गरी सडकमा बसिरहने, आन्दोलन
सडकमै बस्छौँ।
हजुर हजुर
गरिरहने,
गर्ने हामी शान्तिपूर्ण आन्दोलन गर्छौँ होइन।
हजुर, गर्नु पर्यो, हामी गर्ने हो।
योभन्दा अब सरकारले ढोका घचघचाउँदा मान्नु भएन भने हामी ठुलै निचोडमा जान नि सक्छौँ।
के हो, कस्तो निचोड हुन्छ?
अब यसमा अध्यक्षज्यूको निर्देशनमा हुन्छ।
निचोड अब अध्यक्षज्यूको हात छ होइन, उहाँले जस्तो निर्देशन दिनुहुन्छ त्यही अनुसार जान्छौँ हामी।
तपाईँले के गर्ने सोचिराख्नु भएको छ, मनमा के छन् कुराहरू?
त्यो गर्ने सोच होइन, अध्यक्षज्यूको जस्तो छ नि, अध्यक्षज्यू मार्फत हामी यहाँ आयौँ नि अहिले,
अध्यक्षज्यूले अहिले उहाँले नेतृत्व गर्नुभएको छ आन्दोलन होइन, उहाँबाट के हुन्छ हामी त्यो अनुसार जानेछौँ,
त्यही अनुसार गर्छौँ। तर हामीले न्याय नपाएसम्म चाहिँ जे होस् हामी उत्रिनेछौँ, तर हामी
हामी सडकमै हुन्छौँ।
हामीले बोलेको पर्ने होइन, सिधै सिधा आउँछ फेरि।
शान्तिपूर्ण गर्छौँ। शान्तिपूर्ण गर्छौँ हामी।
त हामीले जे बोलेको छ हामीसँग नि प्रमाण हुन्छ नि फेरि। बाङ्गो गरेर तपाईँहरूलाई
जे बोल्यो त्यही त्यो गरेर तपाईँहरूले त्यो गर्न चाहिँ पाइएन,
10,000 मात्रै पैसा होइन, त्योभन्दा माथि पनि पैसा हामीलाई दिन पर्यो होइन।
दिनु पर्यो। अहिले ठुलो रकम चाहिँ चुपचाप
सानो बचत गर्दा ठुलो बचत पनि चाहियो पैसा।
ल हस्, धन्यवाद हजुरहरूलाई, धन्यवाद।
लागेर बस्ने, सानो चाहिँ।
सीता जोशी, म इन्द्रचोकबाट आएको ओटो हो मेरो होइन। हामी चाहिँ पीडित एक्जिम सहकारी हो त्रिवेश्वरको होइन। 68 सालदेखि चाहिँ हामी पीडित हो होइन। यो आन्दोलनमा 4 वर्ष पनि हामी होमिसक्यो। अब सहकारीका व्यक्तिहरू कोही पनि छैन, सबै भागेछ। अब हाम्रो पीडित भनेर हामीले चाहिँ महासङ्घमा पनि दर्ता गरेको छु होइन। सबैको दर्ता 150जना क्यान्डिडेटहरू छन् होइन। सहकार अब हामीले चाहिँ त्यसमा सबै चाहिँ संलग्न गरिरहेको छु होइन। त्यसको नाम पनि छ, सबै छ। अब 68 सालदेखि पीडित भएपछि कस्तो भयो होला ल भन्नुहोस् त। अब हाम्रो चाहिँ माग के हो भने यस्तो चाहिँ नगर्नु होइन। 100 दिनसम्म हामीले कुरे होइन। नयाँ सरकारलाई पनि हामी पुरानो त गरेन गरेन, यो नयाँ सरकारलाई पनि हामी 100 दिनसम्म कुरे, त्यसबाट पनि समस्याग्रस्त चाहिँ गरेन। अस्ति चाहिँ महासङ्घले गरेन, त्यहाँ सरकारले के भनेछ भने प्राधिकरणले चाहिँ हामीलाई के भनेछ भने भवन मलले हामीले सहकारी चाहिँ पीडित चाहिँ जम्मै गरिदिन्छु भनेको अहिलेसम्म गरेको छैन। त्यसैले अब हामीले लागेर के गर्नुपर्छ भनेर हामी लाग्छौँ।
अहिलेको सरकारदेखि के विश्वास हट्दै गएको हो त?
विश्वास त घट्यो नि होइन। अब सरकारले दियो भने कसलाई दियो त? हामी नखाई नखाइकन अफिस गएर 35 33 36 वर्षसम्म काम गरेर राखेको पैसा जम्मै यसमा छ।
अनि
डुबेपछि त हामी के गर्ने त?
सरकारले पैसा दिइरहेछ, बाँडिरहेछ भन्ने कुरो थियो त।
होइन, दिइराखेको छ भने हामीलाई त थाहा छैन है। 5000 दियो अरे कसलाई दियो त? हामीलाई दिएको छैन। सहकारी पीडित भनेर हामीले फाइल राख्यो, त्यसको त कार्यान्वयन भएको छैन भने हामीले के गर्ने त? अब कहाँ जाने त? कि मर्ने कि आत्मदाह गर्ने त? हामीले अब वर्ष पनि त भइसक्यो नि, हामीलाई 78 भयो, 77 भइसक्यो। अब हामीले के गर्ने त? त्यतिकाको सरकारलाई डाइभर्ट गरेर हामीले पैसा कमाएको हो कि होइन?
हजुरको कति पैसा लग्यो नि?
मेरो त थुप्रो छ,
कति भन्न मिल्छ?
भन्न अब भनौँ कि नभनौँ जस्तो छ है, जम्मा नभनौँ है, धेरै छ, धेरै छ।
भन्न मिल्छ भने भन्नु न।
त्यसैले म दुब्लाएको नै त्यही हो। हेर्नुहोस्, त्यसले त्यो पिरले गर्दाखेरि नखाउँ नगरौँ। अब बुढेसकालमा के गर्ने त? कसको सहारा लिने त? हो कि होइन भन्नुहोस् त? अब सरकारको सहारा लिने हो। सरकारले नै हाम्रो पीडित भनेर घोषित गरिदिएन भने हामी कहाँ जाने त? कहाँ माग्न जाने त? हामी ठुला, अब हाम्रो भनाइ के हो भने ठुला र साना बचतकर्ताहरूलाई बराबर दियोस् न, एकै रुपियाँ किन नआओस्, बराबर दियो भने हामी सन्तुष्ट हुन्छ नि। ए सरकारले त हामीलाई 1 रुपियाँ भए पनि त दियो नि भनेर हामी सन्तुष्ट हुन्छ नि। ठुलो रकम भए हामीले फेरि के गरेको छु भने हाम्रो चाहिँ एक करोड चान्चुन त हाम्रो कृषि विकास ब्याङ्कमा नै खाता छ।
भने सरकारले
अब यो नभएको चाहिँ होइन, तिनीहरूलाई सबैलाई ल्याएर चाहिँ सञ्चालक समितिका सबै मान्छेलाई ल्याएर चिठी लेखिदियो भने यो पैसा उठ्छ। सरकारले चाहिँ राख्नु पर्दैन, त्यसैबाट पनि हामीले भ्याउन सकिन्छ। अब के गर्नु पर्यो भने सरकारले त्यसको प्रोसेस गरिदिनु पर्यो। प्रोसेस हामीले त गर्नु भएन। कृषि विकास ब्याङ्कको चाहिँ पैसा सबै चाहिँ बेपत्ता भएछ भने त्यो कृषि विकास ब्याङ्कको पैसा कसरी झिक्ने त हामीले? त्यसैले चाहिँ सहकारी संस्थाले चाहिँ हामीलाई चाहिँ बाटो सङ्घले चाहिँ बाटो देखाएर चिठी लेखेर गरिदियो भने हामी पैसा लिन सकिन्छ के भाइ। त्यसैले सरकारले त्यति वरि गर्नु पर्दैन।
जो सरकारले पहल गरिदिनु पर्यो तपाईँहरूको।
सबैभन्दा मेन कामै त्यो हो, पहल गरिदिनु पर्यो। सञ्चालकहरूलाई 3 पुस्तासम्म दिने भनेर हामीले अहिले घोषणा गरेको छ नि होइन, टिकटकमा आएछ, सबैमा आएछ, गभर्मेन्टमा पनि आएछ होइन। गभर्मेन्टमा मात्रै आएर भएन नि, कार्यान्वयन पनि गर्नु पर्यो नि। अब तिनीहरूको सम्पत्ति घेर्यो भने आउँछ, नआउने होइन, हाम्रो चाहिँ आउँछ है, एक्जिमको चाहिँ आउँछ, चिफ किनभने तिनीहरू पनि साउन्ड भएको मान्छे हो। यिनीहरू चाहिँ जम्मै चाहिँ बाहिर जग्गा किनेर राखेपछि हामीले के गर्ने त ल भन्नुहोस् त। कराउने मान्छेलाई पैसा अलिअलि दिन्छ, मलाई त दिँदै दिँदैन हेर्नुहोस् त। अब तिनीहरू बेपत्ता चाहिँ कहाँ खोज्न जाने हामीले?
भनेपछि जसले गरायो उसले चाहिँ पैसा पाउनु भयो।
अब हामीले भेटेकै छैन भने त्यो मान्छे भेटेको छैन भने कहाँबाट लिन जाने? सञ्चालन समितिहरूलाई चाहिँ अब यसले सरकारले चाहिँ तिनीहरूलाई खोज्नु पर्यो, कहाँ कहाँको अमेरिकामा भएको त ल्याउन सकिन्छ भने हाम्रो शेरबहादुर देउवालाई त ल्याउन सकिन्छ भने यो मान्छेहरूलाई, यहाँको मान्छेलाई ल्याउन सकिँदैन। कति कति गइराख्ने त, भुइँमा गए पनि त कोटेर लिन सकिन्छ नि, हामीले सकिँदैन।
हजुर
त्यही प्रोसेस गर्नको लागि हामी आएको हो।
हुन्छ दिदी, धन्यवाद।
र 78 भइसक्यो, त्यसो भए पनि म आइरहेको छु। आफ्नो पैसा हो नि, 36 वर्ष काम गरेको गभर्मेन्टमा,
अनि 36 वर्षको कमाइ सहकारीमा
सबैमा यसैमा पर्यो, उपदान पर्यो, सञ्चय कोष पर्यो, सबै त्यसमा पर्यो। अनि के गर्ने त हामीले? ल
हो, तपाईँ त्यही 36 वर्षको उसको लागि यहाँ पहल गर्न आउनुभयो।
पहल गर्न आएको हो।
अब अन्तिममा चाहिँ सरकारलाई के भन्नुहुन्छ?
सरकारले चाहिँ खोजिदिनु पर्यो, सञ्चालक समितिलाई खोजिदिनु पर्छ। हाम्रो पैसा चाहिँ नभएको होइन, तिनीहरूले चाहिँ जग्गा किनेर जम्मै गरेपछि मोज मस्ती गरेपछि पाउँछ त। अब तिनीहरूलाई झिकायो भने हाम्रो चाहिँ पैसा खुरुक्क आउँछ। कृषि विकास ब्याङ्कमा नै 1 करोड चान्स हुन्छ। हाम्रो जग्गाको लाल पूर्जा पनि हामीले पेस गरेको छु। अब सरकारले समन्वयन गर्नु पर्यो हो भन्न खोजेको, यो गरिएन के, खालि कुरा मात्रै भनेर मिडियामा मात्रै दिएर
हजुरहरूले सबै सरकारी प्रक्रिया पुरा गर्दा पनि भनेपछि त हजुरहरूको सहकारी रकम फिर्ता भएन।
फेरि भएन। अब प्रोसेस गरिदिनु पर्यो नि उहाँले, हो कि होइन? अब हामी गर्छौँ 3 पुस्तासम्म चाहिँ झिकाउँछु भन्यो, खै 3 पुस्ता झिकाएको त अहिलेसम्म के पनि भएको छैन। खै 5,000 दियो अरे, 3,000 10,000 दियो, हामीले त देखेको छैन है।
भनेपछि सरकारले दिएको पैसा एक रुपियाँ पनि देख्नु भएको छैन।
हामीले पाएको छैन। त्यसैले भनेको यदि सरकारले दिने हो भने एक ठुला र साना बचतकर्ताहरूलाई एकै पैसा भए पनि हामी लिन्छौँ कि। ल धामासाहीले यति मात्रै आयो भने पनि पाउँछ। अब सानालाई सबैलाई दिने, अनि ठुला मान्छे के गर्ने त? ठुलाको हेरेको हेरेको गर्ने त। यतिकाको वर्ष काम गभर्मेन्टसँग काम गरेको मान्छेलाई यति त गर्नु भएन नि, हो कि होइन? यस्ता पिँढीहरू कतिजना त मरिसक्यो हेर्नुहोस् त।
हजुर
त्यसैले त अब तपाईँले चाहिँ यो कुरा चाहिँ राखिदिनुहोस् होइन।
हुन्छ।
ल धेरै धन्यवाद।